मेरो 2074 साल चैत 27 गते काठमाडौँको पेप्सी कोलामा बा 5 ख 209 नम्बरको बस दुर्घटना हुँदाखेरि म यस्तो अङ्गभङ्ग भएको। तत्काल मलाई त थाहा भएन, गाडी एक्सिडेन्ट भएपछि तत्काल नर्विक हस्पिटलमा 2 दिन पछाडि होस आइरहेको थियो मेरो। अनि होस आएपछि मलाई गाडी साहु र अन्नपूर्ण यातायात व्यवसायिक कम्पनीले मलाई यो नर्विक हस्पिटलमा उपचार नगर्ने, यहाँ महँगो हुन्छ, यहाँ राजा मन्त्रीले उपचार गर्ने ठाउँमा हामी तिमीहरूलाई सक्दैनौँ, तिमीहरूलाई राष्ट्रिय ट्रमा सेन्टरमा लान्छौँ भनेर 2 दिन पछाडि राष्ट्रिय ट्रमा सेन्टरमा लगेको थियो। टाउकामा चोट पुरै लागि गम्भीर छ, यता यहाँनिर अब यहाँ देखिराख्नु भएको छ होला, पुरै त्यो गाडीको उसले काटिरहेको थियो। अनि चौकीमा बोलाए गाडी साहु र समितिले, चौकीमा बोलाएपछि अनि चौकीमा घाइतेको सम्पूर्ण उपचार गर्छु भनेर 2075 साल जेठ 1 गते काँडाघारी चौकीमा सहमति गऱ्यौँ। तर सहमति गरे पछाडि मलाई कुनै पनि वास्ता नगरेर म अहिले यो हालतमा छु। त्यति खासै राम्रो भएन। काठमाडौँ मेडिकल कलेजमा चाहिँ तपाईँको यो खुट्टाका दुईटा नसा लिएर दुईटा नसा काटेर यहाँ जोडे, डाक्टर अमित थापाले यहाँ जोडिदिनु भएको छ। अनि जोडे पछाडि पनि नभएर अनि म फेरि फलोअपमा 2-3 चोटि गएँ। अनि मलाई सकेसम्म धेरै सहयोग नगरिदिनु होला, थोरै थोरै भए पनि सहयोग गरिदिनुहोस्। म एकदम गरिब र एउटा एकदम दलित परिवारको पीडित मान्छे परेकाले गर्दा सम्पूर्ण नेपालीसँग सहयोगको अपिल पनि गर्दछु।
हेलो नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र यति बेला हामी कन्काई नगरपालिका 4 झापामा छौँ र हामीसँग कुराकानी गर्नका लागि मनकुमार लोकान्दे हुनुहुन्छ। उहाँको स्थायी ठेगाना भने तेह्रथुम आठराई हो। उहाँ एकदम दुःखद अवस्थामा हुनुहुन्छ, दुखी हुनुहुन्छ। उहाँको जिन्दगीमा एउटा खाउँ खाउँ लाउँ लाउँ भन्ने एउटा जुन युवाको उमेर हुन्छ, त्यही उमेरमा उहाँको दुर्घटना भयो, ठुलो दुर्घटना भयो र उहाँको दुर्घटनाले गर्दा उहाँको शरीर अङ्गभङ्ग भएको छ। हामी विस्तृत रूपमा उहाँसँग जान्नेछौँ। नमस्कार हजुर, तपाईँको परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम मनकुमार लकान्द्री हो। घर चाहिँ तेह्रथुम जिल्ला आठराई गाउँपालिका वडा नम्बर 2।
अनि यहाँ चाहिँ
यहाँ चाहिँ म यहाँ कन्काई नगरपालिका सुरुङ्गा 3 त्रिवेणी टोल।
यहाँ को हुनुहुन्छ, कोसँग बस्दै हुनुहुन्छ?
यहाँ मामा लागि हजुरआमासँग बस्दैछु।
हजुर, तपाईँको जुन दुर्घटना भयो भनेर मैले भने कहिले भएको थियो, के भएको थियो भनिदिनु न।
मेरो अन्नपूर्ण यातायात सवारी दुर्घटना भएको। मेरो 2074 साल चैत 27 गते काठमाडौँको पेप्सी कोलामा बा 5 ख 209 नम्बरको बस दुर्घटना हुँदाखेरि म यस्तो अङ्गभङ्ग भएको।
कसरी दुर्घटना भयो भनिदिनुहोस् न।
गाडी ग्यारेज जाने क्रममा गाडी अनियन्त्रित भएर।
तपाईँ चाहिँ खलासी गर्नुहुन्थ्यो, अनि के गर्नुभयो त त्यस पश्चात?
हजुर,
कहाँ उपचार गराउनु भयो, के भयो
त्यस पश्चात तत्काल मलाई त थाहा भएन, गाडी एक्सिडेन्ट भएपछि तत्काल नर्विक हस्पिटलमा 2 दिन पछाडि होस आइरहेको थियो मेरो। अनि होस आएपछि मलाई गाडी साहु र अन्नपूर्ण यातायात व्यवसायिक कम्पनीले मलाई यो नर्विक हस्पिटलमा उपचार नगर्ने, यहाँ महँगो हुन्छ, यहाँ राजा मन्त्रीले उपचार गर्ने ठाउँमा हामी तिमीहरूलाई सक्दैनौँ, तिमीहरूलाई राष्ट्रिय ट्रमा सेन्टरमा लान्छौँ भनेर 2 दिन पछाडि राष्ट्रिय ट्रमा सेन्टरमा लगेको थियो।
त्यस पछाडि? भन्दै जानु न के के भयो,
त्यस पछाडि राष्ट्रिय ट्रमा सेन्टरमा 18 दिनसम्म उपचार गर्ने ट्रमा सेन्टरमा उपचार गरेपछि डाक्टर
के के भएको थियो तपाईँको, के शरीरमा के चाहिँ भएको थियो, वास्तवमा के को उपचार गराउनु भयो?
मेरो टाउकामा चोट पुरै लागि गम्भीर छ, यता यहाँनिर अब यहाँ देखिराख्नु भएको छ होला, पुरै त्यो गाडीको उसले काटिरहेको थियो। अनि त्यसको उपचार गराएँ। अनि उपचार गराएपछि त्यहाँ डिस्चार्ज गरेर 18 दिन पछाडि राष्ट्रिय ट्रमा सेन्टरले हातको शल्यक्रिया गर्ने, नियमित औषधि खाने र फिजियोथेरापी गर्ने भनेर। अनि त्यस पछाडि फेरि म घर आएँ, तेह्रथुम गएँ। तेह्रथुम गएपछि झन् घाउ साह्रो साह्रो भयो। फेरि अनि फलोअपमा गएँ। फलोअपमा जाँदा त्यहाँ डाक्टर राजीव झा नभएको थाहा पाएपछि म तत्कालै झन् साह्रो भएपछि मलाई मेरा परिवारले काठमाडौँ मेडिकल कलेज लगेको थियो। काठमाडौँ मेडिकल कलेजमा लाँदाखेरि डाक्टर अमित थापाले तपाईँको अपरेसन गर्नुपर्छ भन्नुभयो। अनि फेरि अपरेसन गरेँ। अपरेसन गरेपछि त्यहाँबाट पनि 25-26 दिनमा म घर आएँ डिस्चार्ज भएर। त्यहाँदेखि पनि झन् साह्रो दुख्न थाल्यो, झन् हात सुक्दै सुक्दै जान थाल्यो। अनि सुक्दै गएपछि म फेरि अनि आफूसँग पैसा पनि थिएन। पैसा नभएपछि मामाहरूसँग यसो हारगुहार मागेँ। अनि मामाहरूले खर्च पठाइदिनु भयो। खर्च पठाएपछि फेरि काठमाडौँ मेडिकल कलेजै गएँ। गए पछाडि अनि चौकीमा बोलाए गाडी साहु र समितिले। चौकीमा बोलाएपछि अनि चौकीमा घाइतेको सम्पूर्ण उपचार गर्छु भनेर 2075 साल जेठ 1 गते काँडाघारी चौकीमा सहमति गऱ्यौँ। तर सहमति गरे पछाडि मलाई कुनै पनि वास्ता नगरेर म अहिले यो हालतमा छु।
अनि प्रहरीलाई प्रशासनलाई भन्नु भएन त मलाई केही गरेन भनेर?
गएँ 3 चोटिसम्म अन्नपूर्ण यातायातका कार्यालयमा गएँ। अन्नपूर्ण यातायात प्रणालीमा जाँदाखेरि आलटाल मात्रै गर्ने, इन्सुरेन्सबाट पैसा आएपछि दिन्छौँ, पहिला मिलापत्र गर भन्ने मात्रै दबाब गरेको गरे गर्ने। अनि मिलापत्र म गर्दिनँ भनेर अनि म अहिले चाहिँ अब तपाईँहरू यो मिडिया सामु आइपुगेको छु।
अरू कहाँ कहाँ के के गर्नुभयो त? कुन कुन हस्पिटल धाउनुभयो? अहिलेसम्म के हुँदैछ र के गर्ने भनेर डक्टरहरूले भन्दैछन्?
अहिलेसम्म मैले नेपालका 8वटा हस्पिटलमा उपचार गराइसकेँ। उपचार गर्दा गर्दै मेरो 14 लाखभन्दा बढी नै खर्च भइसक्यो। तर काठमाडौँ उपचार चाहिँ अरूमा त्यति खासै राम्रो भएन। काठमाडौँ मेडिकल कलेजमा चाहिँ तपाईँको यो खुट्टाका दुईटा नसा लिएर दुईटा नसा काटेर यहाँ जोडे डाक्टर अमित थापाले यहाँ जोडिदिनु भएको छ। अनि जोडे पछाडि पनि नभएर अनि म फेरि फलोअपमा 2-3 चोटि गएँ। अनि डाक्टर साहेबहरूलाई भने मेरो यस्तो हुन्छ उस्तो हुन्छ, मेरो किन उपचार हुन सक्दैन भन्दाखेरि यहाँ भएका अब अलिक ठुल्ठुला मिसिनहरू छैनन् हाम्रो नेपालमा पर्याप्त तपाईँको ठुलो मेजर अपरेसन गर्नका लागि। अब तपाईँ चाहिँ बाहिरै गए राम्रो हुन्थ्यो, अब ठुला ठाउँमा गए भन्नुभयो डाक्टरहरूको सल्लाह पनि। अनि हालसम्म औषधि नियमित खाइरहेको छु। अब औषधि खाने पैसा पनि अहिले त छैन। तपाईँको अहिले 2500 को औषधि लाग्छ अब 7 दिनमा, त्यो पनि 1 रुपियाँ छैन, नखाइकन बसिरहेको छु।
त्यस पछाडि कहाँ जानुभयो त? कहाँ पठायो डक्टरले?
त्यस पछाडि अब अनि म आफै अब अलिअलि पैसा ऋणपान खोजेर अनि गाउँमा अलिकति जग्गा थियो मेरा अंशमा परेको, त्यही अंशको जग्गा बेचेर म क्रिस्चियन मेडिकल कलेज यो भेल्लोरमा गएँ। भेल्लोरमा जाँदा तपाईँको पहिलाको जस्तै हुन्छ हात, तर तपाईँलाई 9 लाख रुपियाँ भारू लाग्छ भन्नुभयो त्यहाँ डाक्टर साहेबले। अनि यहाँ नेपालमा आएर फेरि गएँ म काठमाडौँ मेडिकल कलेजमा। अनि अब मेरो त हात चल्छ अरे, किन यस्तो, अब मैले एकचोटि अपरेसन गरिसकेँ भन्दा उहाँहरूले ठुलो ठाउँमा जानुभयो होला, अब साधन स्रोत उहाँ अब बढी छ, हाम्रामा प्राप्त साधन स्रोत छैन भन्नुभयो डाक्टरहरूले। त्यस पछाडि अनि म अब आफूसँग भएको जायजेता छैन र जति पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीले यो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई सकेसम्म धेरै सहयोग नगरिदिनु होला, थोरै थोरै भए पनि सहयोग गरिदिनुहोस्। म एकदम गरिब र एकदम दलित परिवारको पीडित मान्छे परेकाले गर्दा सम्पूर्ण नेपालीसँग सहयोगको अपिल पनि गर्दछु।
हुन्छ। अनि भेलोरमा चाहिँ जो क्रिस्चियन मेडिकल कलेज छ त्यहाँ चाहिँ पक्का हुन्छ भनेर भनेको छ है?
त्यहाँ चाहिँ हुन्छ भनेको छ, तपाईँहरूले यो सर्च गरेर हेर्दा पनि हुन्छ। म एकदम पीडित दलित एकदम गरिब, म श्रीमती पनि अर्काका जेला मजदुरी गरेर अहिलेसम्म अब यसो औषधि सौषधि त खाइरहेको थिएँ, त्यही पनि अब अहिले 3 महिनाको नानी छ, श्रीमती पनि सुत्केरी छ घरमा। त्यही भएर जानका लागि मसँग 1 रुपियाँ पैसा त के, 9 लाख त के, 9 रुपियाँ पैसा पनि नभएकाले गर्दाखेरि सम्पूर्ण जति पनि नेपाली दाजुभाइ स्वदेश विदेशमा हुनुहुन्छ मलाई थोर थोरै भए पनि सहयोग गरेर मेरो हातको पहिलाकै अवस्थामा ल्याइदिनका लागि पुनः सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अहिलेसम्म चाहिँ कति 14 लाख जति खर्च भन्नुभयो।
अहिलेसम्म नेपालको ठुलो हस्पिटल अब नर्विक हस्पिटल, राष्ट्रिय trauma centre, Kathmandu medical college, teaching hospital, अनि त्यहाँदेखि तपाईँ पूर्वको नोबेल मेडिकल कलेज, पूर्वकै फेरि बिएनसी टिचिङ हस्पिटलमा पनि सम्भव नभएका कारणले गर्दाखेरि सम्पूर्णलाई म मेरो भिडियो हेरेर जति पनि नेपालीले हेर्दै हुनुहुन्छ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, मलाई सकेसम्म सहयोग जुटाउने प्रयास गरिदिनु होला। म एकदम अहिले 26 वर्षकै उमेरमा यो अवस्था हुँदाखेरि हजुरहरूले भिडियो हेरिराख्दाखेरि मनले छोस् भन्न चाहन्छु।
तपाईँले यो हात के अहिले थाहा पाउनुहुन्छ त्यो हातमा छोको हरेको?
यो केही थाहा पाउँदिनँ, एकदम दुखिराख्छ, एकदम दुखिराख्छ, राति कटकट खान्छ। मसँग औषधि खाने पैसा पनि छैन। अब रात बिहान बिहान बेलुका छाक टार्ने केही उपाय पनि छैन मेरो। उपाय नभएपछि म दिनै अब हिँड्न पनि धेर सक्दिनँ, खुट्टाले यो खुट्टो पनि एक पाटो पुरै निदाउँछ। यो हात त अब त्यत्तिकै देखिहाल्नुभयो होला, यो पुरै काटेको छ, यहाँ सिजर गरेको छ, यहाँदेखि यता अब 12-12 एमएमको नसा लिएर निदाएपछि अब मेरा छोराछोरी पनि सानै छन्। अब आफन्तले पनि अब ऋण सिन मैले धेरै खोजिसकेँ, अहिलेसम्मको ऋण अब 14 लाख पुगिसक्यो। मैले कुनै सङ्घ संस्थाबाट अहिलेसम्म पनि एक रुपियाँ पनि सहयोग पाएको छुइनँ। सहयोगको याचना गर्दछु। देश विदेशमा रहनुहुने बुद्धिजीवी तथा समाजसेवीले मलाई एकै रुपियाँ दिएर भए पनि सहयोग गरिदिनु हुन म विनम्र अनुरोध पनि गर्दछु।
जस्तै अन्नपूर्णले चाहिँ त्यहाँनिर कागज गर्दाखेरि सम्पूर्ण रूपमा पुरै क्षतिपूर्ति बेहोर्छु भनेर भनेको थियो त तपाईँको?
सम्पूर्ण रूपमा क्षतिपूर्ति दिउँला त्यस्तो भनेको थिएन। सम्पूर्ण घाइतेको उपचार हामी गर्छौँ भनेर गाडी छुटाउन लगाएको हो। गाडी छुटाएपछि उनीहरूले वास्तै नगरेको। अब बारम्बार उनीहरू अहिले फोन गर्यो भने पनि फोनै लाग्दै लाग्दैन, लागिहाल्यो भने पनि अब साहुलाई गर भन्ने, साहुलाई गर्दाखेरि समितिलाई गर भन्ने, समितिलाई गर्दा त्यत्तिकै आलटाल मात्रै गरिराख्ने जहिले पनि।
हुन्छ, अब जुन घटना तपाईँले बताउनु भयो त्यो कतिसम्म सत्य छ भन्ने कुरो मलाई चाहिँ अलिकति थाहा भएन होइन। अब गल्ती गरेको यातायात प्रणालीले भने अवश्य पनि उसले सहयोग गर्नुपर्ने थियो, किन यस्तो ढिला सुस्ती भइरहेको छ? त्यो सबैले भन्छ नेपालको कानुन अलिक फितलो छ, बा यही पो कारण थियो कि। हामी अन्त्य अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ त अब अन्त्यमा?
म जति पनि यो मेरो भिडियो सकेसम्म सेयर गरिदिनु होला, सेयरमा पनि सहयोगकै सेयरमा लेखिदिएर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, साथसाथै सम्पूर्ण नेपाली जनता समक्ष पुर्याइदिनु होला। र म एकदम गरिब परिवारको दलित परेका कारणले गर्दाखेरि मेरो सम्बन्धित ठाउँमा पनि मेरो उपचारको वास्ता खासै नगरिएको कारण, मेरो आर्थिक अवस्था अत्यन्त कमजोरी भएको कारण मेरो अहिले एक आना जग्गा पनि यहाँ छैन। पहाडको अलिकति अंश बेचेर मैले नेपालका हस्पिटलमा उपचार गरिसकेको छु। जति पनि नेपाली दाजुभाइ, आमा बुवा, दाजु दिदीहरू जतिले यो भिडियो हेर्दै हुनुहुन्छ मलाई सहयोग गरिदिएर मेरो पहिलाकै हात, पहिलाको अवस्थामा हात ल्याइदिनु हुन म विनम्र अनुरोध पनि गर्छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई, कुराकानी गरिदिनु भयो, तपाईँको स्वास्थ्यबारे जानकारी दिनुभयो। हामी पनि अब पहल गरौँ है तपाईँको स्वास्थ्यको लागि, कसैले अभियान चलाइदिए, कसैले आर्थिक सहयोग गरिदिए तपाईँको जीवन उज्जवल बन्थ्यो भन्ने हामी पनि कामना गर्छौँ, बनोस् पनि हामी त्यही अपेक्षा पनि गर्छौँ। सम्पूर्ण दर्शकबिनहरूले जसले हेर्दै हुनुहुन्छ भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, उहाँलाई कसरी उपचार कसरी सहयोग गर्न सक्नुहुन्छ र कसैले सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सन बक्समा भिडियोमा पनि हामी फोन नम्बरहरू राख्नेछौँ, उहाँको नम्बरहरू राख्नेछौँ, नाम राख्नेछौँ। हुन्छ, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
धन्यवाद।
हुन्छ, धन्यवाद।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.